Okay, welcome back to the new episode of Learn with Us. आजको भिडियोमा चाहिँ हामीले फन्डामेन्टल अफ हिट एन्ड थर्मोडाइनामिक्सबाट इक्जाममा सोधिने च्याप्टर 1 को एउटा इम्पोर्टेन्ट न्युमेरिकल लिएर आएको छु। त्यो न्युमेरिकललाई चाहिँ हामीले आज सल्भ गर्छौँ र तपाईँको क्वेसन चाहिँ यस प्रकार रहेको छ। The large chamber is separated into the compartment 1 and 2. Compartment 1 र 2 मा चाहिँ तपाईँको यो कम्प्लिट एउटा च्याम्बरलाई सेपरेट गरेको छ, which are kept at the different pressure. 1 र 2 को आफआफ्नो प्रेसर छ। 1 र 2 भनेको कम्पार्टमेन्टको नाम हो है। 1 र 2 आफआफ्नो प्रेसरमा छ। Pressure A reads the 300 kPa। अब यहाँ ए भन्ने प्रेसर गज छ, एउटा ए भन्ने प्रेसर गज छ जसमा रिडिङ चाहिँ तपाईँको कति आइरहेको छ, 300 kPa आइरहेको छ। And the pressure gauge B reads 120 kPa। अब यहाँ बी भन्ने प्रेसर गज छ, यो बी भन्ने प्रेसर गजमा रिडिङ चाहिँ 120 kPa देखाइरहेको छ। If the local barometer reads 720 mm of Hg। Local barometer भनेको तपाईँको चाहिँ कस्तो डिभाइस हो त? एटमोस्फेरिक प्रेसर मेजर गर्ने डिभाइस हो, सम्झिराख्नु होला। एटमोस्फेरिक प्रेसर मेजर गर्ने डिभाइस भइसकेपछि लोकल ब्यारोमिटरले दिएको रिडिङ भनेको एटमोस्फेरिक प्रेसर निकाल्नको लागि दिएको। 720 mm of Hg लाई हामीले युज गरेर एटमोस्फेरिक प्रेसर निकाल्नुपर्ने हुन्छ। त्यसपछि determine the absolute pressure existing in the compartment. 1 को प्रेसर चाहिँ कति हो र 2 को प्रेसर चाहिँ कति हो निकाल्नुपर्ने छ। रिडिङ दिएको छ, भित्रको प्रेसर निकाल्नुपर्ने छ। ल सुरु गरौँ। अब सपोज मैले लेख्न थालेँ, मैले चाहिँ प्रेसर एट कम्पार्टमेन्ट 1 लाई P1 भनेर लेखेँ है, यसलाई P1 भनेर लेखेँ। P1 equals to 1, यो भनेको एब्सोल्युट प्रेसर हो, कम्पार्टमेन्ट 1 हो एब्सोल्युट प्रेसर। त्यस्तै गरेर एब्सोल्युट प्रेसर एट कम्पार्टमेन्ट 2 भनेको मेरो P2 suppose गरौँ, जुन चाहिँ मलाई सोधिएको छ। त्यसपछि रिडिङ अफ गज ए, गज ए को रिडिङ मलाई दिएको छ, जुनलाई मैले पिए एजम्सन गरेँ। पिए भनेको गज ए को रिडिङ हो, 300 kPa दिएको छ। त्यसपछि रिडिङ अफ गज बी दिएको छ, जुन भनेको मैले अहिले पिबी एज्युम गरेँ, जुन चाहिँ मेरो 120 kPa हो। If the local barometer reads 720 mm Hg भनिसकेपछि अब मैले पिएटिएम निकालौँ। पिएटिएम भनेको मेरो फर्मुला के हो त? हाइट दिएको छ भने पिएटिएम निकाल्ने फर्मुला जहिले पनि के हो? रो जिएच हो। अब युनिट मिलाउनु होला है। रोको भ्यालु दिएको छ यहाँ मर्करी हो, मर्करीको डेन्सिटी हाल्नु पर्यो। मर्करीको डेन्सिटी भनेको 13600 kg per meter cube SI युनिटमा छ, एसआई युनिटमा राखेँ। इन्टु जी भनेको दिएकै छ 9.81। त्यसपछि जुन हाइट छ, हाइट 720 mm दिएको छ, यहाँनिर ख्याल गर्नु होला, 720 mm डिभाइड बाई 1000 गऱ्यो भने मेरो मिटरमा जान्छ भने सबै एसआई युनिटमा छ। मेरो रिजल्ट केमा आउँछ त? पास्कलमा आउँछ। क्यालकुलेसन गर्नु कति आयो? 13600 into 9.81 into 720 divide by 1000 गर्दाखेरि त मेरो हातमा कति आयो? 96059.52 आयो। यो भनेको मेरो कति हो त? 96.059 अथवा 06 लेखौँ, 96.06 kPa भयो। किलो पास्कलमा राखेँ मैले, किन भन्दाखेरि अहिले जोड्नुपर्ने छ, किलो पास्कलमा सबै मैले किलो पास्कलमा राखेँ। ओके, यति गरेपछि अब मैले गर्ने के हो त भन्दा मैले दुई चारवटा रिलेसन लेख्नुपर्छ। त्यो रिलेसन के आधारमा लेखिन्छ भने गजको प्लेसमेन्टको आधारमा लेखिन्छ। सपोज मेरो अहिलेको केसमा यो गज ए भन्ने जुन प्रेसर गज ए छ, यसले अहिले 1 को प्रेसर मेजर गरिरहेको छ र यसको पोजिसन भनेको बाहिर यो एटमोस्फियरमा छ। भनेपछि यसले 1 को प्रेसर नाप्दै गर्दाखेरि यसले के गरेर नापिरहेछ त? यो एटमोस्फियरको रिलेटिभमा प्रेसर मेजरमेन्ट भइरहेछ। त्यही भएर यसमा आएको रिडिङ चाहिँ एक्ज्याक्ट 1 हुँदैन, 1 को प्रेसर माइनस यो बाहिरको प्रेसर हुन्छ। भनेपछि हेर्नुहोस् त, यो पिए को रिडिङ लेख्नु पर्यो भने गजको रिडिङ है, गजको रिडिङ लेख्नु पर्यो भने कसको मेजर गरिरहेछ? P1 भन्ने यसले मेजर गरिरहेछ, कहाँ बसेर? एटमोस्फियरमा बसेर। भनेपछि माइनस पी एटमोस्फियरिक गरिदिनुहोस्, तपाईँको रिलेसन बन्यो, एउटा इक्वेसन बन्यो है। त्यस्तै गरेर एकचोटि यो हेरौँ त, सेकेन्डको यो बी हेरौँ त। बीको रिडिङ भनेको मेरो के भयो? पिबी भन्ने मेरो बीको रिडिङ भनेको त के हुनु पर्यो? मेजर गरिरहेछ बीले कसको? 1 को। एब्सोल्युट प्रेसर अफ 1 मेजर गरिरहेछ, बसिरहेछ कहाँ? 2मा बसिरहेछ। 2मा बसिरहेछ भनेपछि रिलेटिभ टु this pressure हो।
रिलेटिभ टु कुन प्रेसर त? टूको प्रेसर, टूको एब्सोल्युट प्रेसर भनेको P2। मेरो यो सेकेन्ड इक्वेसन बन्यो। त्यसै गरी सीमा पनि हेरौँ। अब सीलाई हेरौँ त, मेजर गरिरहेछ टूको, भनेपछि सीमा देखिने रिडिङ भनेको मेरो पिसी इक्वल्स टु मेजर गरिरहेछ टूको P2 भयो, माइनस कहाँ बसेर एटमोस्फेरिकमा, भनेपछि रिलेटिभ टु एटमोस्फेरिक प्रेसर हो। यसरी मेरो तिनवटा इक्वेसन तपाईँले बनाउन सक्नुभयो भने जे पनि मिल्छ। अब यही इक्वेसनहरू खेलाउने हो। अब इक्वेसन खेलाउँदै जाउँ। सुरुमा यो वान इक्वेसन ल्याउँ। वान इक्वेसनबाट मेरो पिए छ, यहाँबाट मैले काम गरेँ भने हेर्नुहोस् त के पाउँछु। पिए मेरो 300, सबै मैले केपीमा राखेको छु, 300 भयो। P1 सोधेकै छ, एटमोस्फेरिक मेरो 96.05 केपिए छ, अर P1 equals to मेरो कति आयो त, यसलाई उता जोडिदिनुहोस्, 300 प्लस 96.05 गर्दाखेरि 06 बनाउँदा यसलाई 96.06 गर्दा 396.06 केपिए तपाईँको के आयो त, P1 को भ्यालु आयो। अब P1 को भ्यालु तपाईँको सक्यो। अब यहाँबाट केही निक्लिन्छ कि फेरि सेकेन्ड रिलेसनबाट जाउँ। पिबी मेरो माथि दिएको थियो 120, 120 सबै केपीमा छ, मैले लेखिराखिनँ है। 120 इक्वल्स टु P1 भनेको मैले निकालिसकेँ 396.06 मैले निकालेको छु। त्यसपछि माइनस मैले के गर्नु पऱ्यो, P2 गर्नु पऱ्यो। मलाई त P2 सोधिरहेछ, त्यहाँबाट के आयो त, this implies P2 equals to तपाईँको कति आउँछ क्यालकुलेसन गर्नुहोस्, 396.06 माइनस 120 गर्दाखेरि P2 आयो तपाईँको 276.06 आयो। अब लेख्न सक्नुहुन्छ 276.06 केपिए मेरो P2 आयो है। ल अब त्यसै गरी लास्टको रिलेसन हेर्नुहोस् त। लास्टको रिलेसनलाई पिसीको त रिडिङै सोधेको छ, पिसी इक्वल्स टु P2 आइसकेको छ 276.06 भनेर, त्यहाँबाट पी एटमोस्फेरिक घटाउने हो, जुन भनेको 96.06 छ। यो दुइटालाई घटाउँदाखेरि this implies PC equals to तपाईँको कति हुन्छ त, माइनस 96.06 गर्नु पऱ्यो। त्यो गर्नु भने 180 केपिए एक्ज्याक्ट आउँछ, 180 केपिए भनेपछि तपाईँसँग the absolute pressure existing in the compartment P1 र P2 को भ्यालु पनि आयो, and the reading of gauge C को भ्यालु पनि आयो। यसको की कन्सेप्ट भनेको तपाईँको यति हो, यति की कन्सेप्ट जान्नु पऱ्यो, सबै कुरा मिल्छ। पहिला पोजिसन हेर्नुहोस्, रिलेसन बनाउनुहोस्, सकिहाल्यो। ओके, thank you. आजलाई यति नै गरौँ, अर्को न्युमेरिकल पनि लिएर आउनेछु, त्यसको लागि प्रतीक्षा गर्नुहोला। हस्त धन्यवाद, thank you very much.